सबैमा नमस्कार, म हिराचन्द्र अधिकारी, हिराचन्द्र युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईलाई मोबाइल फोनबाट क्यानभा फ्री प्रयोग गरी बर्थडे पोस्ट र दीपावली पोस्ट बनाउन सिकाउने छु। यो भिडियो हेरिसकेपछि तपाई सजिलै फ्रीमा आफ्नो मोबाइल फोनबाट आकर्षक सोसियल मिडिया पोस्ट बनाउन सक्नुहुनेछ। क्यानभा एकदमै इजी र फ्री डिजाइन एप हो, जसबाट तपाईले सोसियल मिडिया पोस्ट, पोस्टर आदि सजिलै बनाउन सक्नुहुन्छ। अब म मोबाइलको स्क्रिन सेयर गरेर देखाउँदैछु, ध्यान दिएर हेर्नुहोला। सम्भव छ भने म सँगसँगै प्र्याक्टिस गर्नुहोस्। सबैभन्दा पहिले मोबाइलमा रहेको प्ले स्टोरमा जानुहोस्, सर्च बारमा क्यानभा टाइप गरी सर्च गर्नुहोस्। त्यसपछि क्यानभा एप्सलाई इन्स्टल गर्नुहोस्। इन्स्टल हुन केही समय लाग्नेछ। यहाँ ओपन भन्ने अप्सन आउनेछ, यो ओपनमा सेलेक्ट गर्नुहोस्। यदि तपाईले पहिलो पटक क्यानभा एप्स चलाउँदै हुनुहुन्छ भने यहाँ गुगलबाट या फेसबुकबाट यसलाई लगइन गर्नुपर्ने हुन्छ। तपाई गुगलबाट गर्नुहोस् या फेसबुकबाट गर्नुहोस्, एकपटक गर्नुभयो भने फेरि गर्नु पर्दैन। म गुगलबाट यसलाई लगइन गर्न गइरहेको छु, त्यसैले कन्टिन्यू विथ गुगलमा क्लिक गर्नुहोस्। यहाँ तपाईको जिमेल एकाउन्टहरू कुन कुन छन् मोबाइल फोनमा त्यो देखाउँछ। तपाईकोमा दुई वा दुईभन्दा बढी जिमेल एकाउन्टहरू मोबाइलमा लगइन रहेका छन् भने यहाँ ती सबै जिमेल एकाउन्टहरू यहाँ देखाउँछ। कुनै एउटा जिमेल एकाउन्टलाई सेलेक्ट गर्नुहोस्। तपाईकोमा एउटै छ भने त्यो एउटैलाई सेलेक्ट गर्नुहोस्। यहाँ कुनै पनि छैन भने कन्टिन्यू विथ फेसबुकबाट लगइन गर्नुहोस्। यहाँ केही समय लाग्छ। क्यानभा एप्स ओपन भयो। अथवा कहिलेकाहीँ क्यानभा लगइन गर्ने क्रममा what will you be using Canva for भन्ने अप्सन पनि देखाउँछ। त्यहाँ स्टुडेन्ट, टिचर, पर्सनल भन्ने अप्सन हुन्छ। कुनै एउटा अप्सनलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि अझ अर्को पेजमा थुप्रै अप्सनहरू देखिन्छन्। त्यहाँ सोसियल मिडिया कन्टेन्ट भन्ने अप्सन आउँछ, त्यसलाई सेलेक्ट गर्नुहोस्। कुनै एउटालाई सेलेक्ट गर्दै आफ्नो क्यानभालाई लगइन गर्नुहोस्। यति गरिसकेपछि तपाईँको मोबाइलमा क्यानभा एप्स डाउनलोड हुनेछ। तपाईँ आफ्नो मोबाइलमा रहेको क्यानभा एप्समा जानुहोस्। तपाईँले क्यानभा एप्समा सेलेक्ट गरिसकेपछि यस्तो किसिमको इन्टरफेस देख्नुहुनेछ। यो सर्च बार छ, यो सर्च बारमा बर्थडे भनेर टाइप गर्नुहोस् र सर्च गर्नुहोस्। यसरी सर्च गरिसकेपछि यहाँ बर्थडे सम्बन्धी थुप्रै टेम्प्लेटहरू देखिन्छन्। तपाईँलाई मनपर्ने कुनै एउटालाई छनौट गर्नुहोस्। तर याद गर्नुहोस्, छनौट गर्दा यो टेम्प्लेटको राइट ह्यान्ड साइडको तल एउटा लोगो हुन्छ। यस्तो लोगो भएकोलाई छनौट नगर्नु होला। यसको लागि पैसा तिरेर मात्र प्रयोग गर्न मिल्छ। जुन फ्री छन् त्यो फ्री टेम्प्लेटलाई छनौट गर्नुहोस्। यो बर्थडेको टेम्प्लेट छ, यो अरू कसैको हो, यसलाई हामी आफ्नो टेम्प्लेट बनाउन सक्छौँ। यहाँ दिएको फोटोलाई चेन्ज गरिदिन सक्छौँ, यहाँ लेखिएको नामलाई चेन्ज गरिदिन सक्छौँ र अरू पनि केही थप्नु पर्यो भने हामी थप्न सक्छौँ। त्यो कसरी गर्ने त? सबैभन्दा पहिला म तपाईँलाई यहाँ नाम चेन्ज गर्न सिकाउँछु। यहाँनिर यो नाम लेखिएको छ, त्यसलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गर्नको लागि दुई पटक यसलाई डबल ट्याप स्क्रिनमा छुनुहोस्। त्यहाँ अब त्यो नामको ठाउँमा तपाईँले कसको नाम राख्नुहुन्छ त्यो नाम राख्नुहोस्। जस्तो हिराचन्द्र राखेँ मैले। यो नामको कलर चेन्ज गर्न चाहनुहुन्छ भने यसलाई फेरि सेलेक्ट गर्नुहोस्, एकपटक छुनुहोस्। यसलाई कुनै एडिट गर्नुपर्ने हो भने डबल ट्याप गर्नुपर्छ। होइन यसमा थोरै केही चेन्ज ल्याउन चाहनुहुन्छ भने सिङ्गल छुनुहोस्। यसरी छोइसकेपछि यसरी सेलेक्ट भएको देखाउँछ। अब यसको हामी कलर चेन्ज गर्न गइरहेका छौँ। यो कलर अन्तिममा हेर्नुहोस् त, लास्ट लाइनतिर यो कलर भन्ने अप्सन तपाईँले देखिरहनु भएको छ। यो कलर लेखेको अप्सनमा छुनुहोस् र कुन कलरमा चाहिँ उपयुक्त लाग्छ यसरी कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तो अब यो पुरै नामहरू लेख्न सक्नुहुन्छ। यहाँ मैले पुरै नाम लेखेँ, हिराचन्द्र अधिकारी भयो। यो ठाउँभन्दा बाहिर गयो, यसलाई अलिक सानो बनाउनु पर्ने देखिन्छ। जो तपाईँले नाम चेन्ज गर्यौँ, यहाँ हिराचन्द्र अधिकारी लेखियो, यो अलि त्यो कोठाभन्दा बाहिर गयो, यसलाई अलिक सानो बनाउनु पर्ने भयो। त्यसको लागि यसलाई फेरि एकपटक छुनुहोस्। त्यसपछि हाम्रो के छ यहाँनिर फन्ट साइज तल जो अघि हामीले कलर लगेका थियौँ त्योभन्दा यतापट्टि ए लेखिएको छ, त्यहाँ फन्ट साइज छ, यसमा क्लिक गर्नुहोस् र यसलाई ठुलो सानो बनाउन मिल्छ। यहाँनिर अहिले हामीले त्यो कोठामा हुने गरी यत्रो सानो यसरी बनाउनुहोस्। यो हिराचन्द्र अधिकारी भए। अब यति त बन्यो, तपाईँले नाम त चेन्ज गर्नुभयो, त्यसको फन्टहरू ठुलो बनाउने सानो बनाउने पनि थाहा पाउनुभयो। यहाँ नेपालीमा पनि लेख्न सक्नुहुन्छ, अहिले हामी यो बारेमा पछि सिकौँला।
अब त्यसपछि यो फोटोमा क्लिक गर्नुहोस्। फोटो हामीले चेन्ज गर्नु छ। यो हिराचन्द्र अधिकारी त भयो, माथि कुनै केटीको फोटो छ, यो मिलेन। अब तपाईँले यो फोटो चेन्ज गर्नुपर्ने हुन्छ, जसको बर्थडे छ त्यसकै फोटो राख्नुपर्ने भयो। त्यसको लागि यो फोटोमा एकपटक छुनुहोस्, यो सेलेक्ट हुन्छ। सेलेक्ट भयो भने कुनातिर यस्तो यस्तो सेतो सेतो डल्ला जस्तो हुन्छ, सेलेक्ट हुन्छ। यसपछि यसलाई छुने बित्तिकै माथि डिलिटको बटन आउँछ। यो फोटोलाई हटाएर हामीले आफ्नो फोटो राख्नु छ अथवा जसको बर्थडे छ उसकै फोटो राख्नुपर्ने छ। त्यसैले माथिको यो डिलिट बटनमा सेलेक्ट गर्नुहोस्। यो डिलिट बटनमा छुने बित्तिकै तल दुईवटा अप्सनहरू आउँछ, डिलिट इमेज, डिलिट फ्रेम। तपाईँले फ्रेमलाई डिलिट गर्ने कि इमेजलाई? हामी त्यो फोटोलाई चाहिँ मात्र डिलिट गर्छौँ, त्यो फ्रेमलाई गर्दैनौँ। त्यसैले डिलिट इमेजमा सेलेक्ट गर्नुहोस्। यसरी गर्दा यो फोटो गयो। अब यो ठाउँमा तपाईँले आफ्नो अथवा तपाईँले जसको बर्थडेको विस गर्दै हुनुहुन्छ उसको चाहिँ हामीले यहाँ फोटो राख्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ सेलेक्ट भएको छ भने त्यहाँ तल अप्सन देखिँदैन, यो कुनै पनि बाहिर ठाउँमा छुनुहोस् र तल अन्तिमकोलाई यसो हेर्दै जानुहोस्। यहाँनिर अपलोड भन्ने अप्सन देख्नुहुनेछ। तपाईँले यहाँ देखिरहनु भएको छ स्क्रिनमा, दायाँ बायाँ होइन, तपाईँले पनि आफ्नो मोबाइलमा यो अपलोड भन्ने छ, यो अपलोडमा क्लिक गर्नुहोस्। अपलोडमा क्लिक गर्ने बित्तिकै माथि अपलोड फाइल भन्ने अप्सन देखिन्छ। अपलोड फाइलमा सेलेक्ट गर्नुहोस्। हामी ग्यालरीको फोटोहरू यहाँ तान्दैछौँ, त्यसैले यो डिभाइस छ, यो डिभाइसमा सेलेक्ट गर्नुहोस्। यहाँनिर एल्बम भन्ने देखाउँछ, यसरी एल्बममा सेलेक्ट गर्नुहोस्। जसरी पनि तपाईँले ग्यालरीमा जानुपर्ने हुन्छ। यहाँ तपाईँको ग्यालरीमा भएका सबै फोटोहरू यहाँ तपाईँ देख्न सक्नुहुनेछ। तपाईँले जुन राख्न चाहनुहुन्छ त्यो फोटोलाई सेलेक्ट गर्नुहोस्, एकपटक टच गर्नुहोस्, एकपटक यसरी छोइदिनु भयो भने त्यो अगाडि आउँछ। यहाँ अगाडि आइसकेको छ। यो अगाडि आइसकेपछि यो अपलोड फाइल भन्दा यहाँ तल आउँछ। फेरि एकपटक छुनुहोस्। फेरि एकपटक छुने बित्तिकै यो अगाडिको टेम्प्लेटमा, बर्थडेको टेम्प्लेटमा आयो। तर हेर्नुहोस् त यो मिलिरहेको छैन। यसलाई सानो ठुलो हामीले बनाउन आवश्यक छ। त्यसको लागि यसलाई पनि सेलेक्ट भएको छ। सबभन्दा पहिला त यसलाई छोएर सेलेक्ट भएको छ कि छैन, कुनै पनि यसमा भएको फोटो अथवा कुनै टेक्स्टलाई छोइसकेपछि साइडमा कुना कुनातिर यस्तो डल्लो सेतो देखाउँछ भने हाम्रो यो सेलेक्ट भएको छ भन्ने बुझिन्छ। अब तपाईँले यसलाई अलि सानो बनाउनुहोस्। यो बिचैमा लिएर तलको अलि सानो अलि माथिपट्टि काटेँ, अनि यो कुनातिरको चारवटा कुनामा डल्ला डल्ला जस्तो छ, यो गोलो सर्कलमा लिएर यसरी गरिदिनु भयो भने सानो बन्छ। त्यो सानो बन्यो। अब यसलाई के गर्नुहोस् भने यसलाई बिचै फोटोमा छोएर यो बिचै फोटोमा त्यो प्रेसले थिचेर त्यसलाई घुमाउनुहोस् कि यसरी यसरी घुमाउनु। यसरी घुमाउँदा यहाँ बिचैमा आएर बस्छ। बस्ने बित्तिकै छोड्नुहोस्। अब के भयो, यहाँ फोटो त आयो, तर अलिकता माथि कपाल अलिअलि कटेको जस्तो छ। त्यसलाई तल माथि मिलाउनको लागि फेरि यो फोटोमा दुई पटक छुनुहोस्, डबल ट्याप गर्नुहोस्। यसरी डबल ट्याप गर्नुभयो भने त्यसलाई दायाँ बायाँ सार्न सक्नुहुन्छ। यसरी यसरी सार्न सक्नुहुन्छ। यति सारे। ल ओके, यति भइसकेपछि यो हाम्रो यहाँ फोटो सेट भयो। तल हिराचन्द्र अधिकारी भन्ने पनि भयो। हिराचन्द्र भन्दा अधिकारी भन्दा तलतिर थोरै खाली ठाउँ छ, त्यो खाली ठाउँमा केही लेख्न चाहनुहुन्छ भने अनि तपाईँ कुनै खाली ठाउँमा छुनुहोस् यो टेम्प्लेटभन्दा बाहिर, अनि अन्तिमतिर हेर्दै जानुहोस् त यहाँ के देखिन्छ भने यहाँ टेक्स्ट भन्ने देखिन्छ। यो टेक्स्टमा क्लिक गर्नुहोस्। एड अ हेडिङ भन्ने अप्सन आउँछ। त्यो टेक्स्टमा क्लिक गर्ने बित्तिकै एड अ हेडिङ भन्ने अप्सन देख्नुहुनेछ। त्यो एड अ हेडिङमा सेलेक्ट गर्नुहोस्। यसरी सेलेक्ट गरिसक्नुभयो भने यस्तो किसिमको आउँछ। अब तपाईँको यहाँ के लेख्नुहुन्छ त्यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ। म नेपालीमा केही लेख्दैछु। अब मैले यहाँ लेख्दा अलि ढिला हुनसक्छ, म बोलेरै केही यहाँ लेख्नेछु। जन्मदिनको धेरै धेरै शुभकामना, तपाईँले सोचेका सबै इच्छा चाहना पुरा होउन्। अलि मिलिरहेको छैन, यसलाई हामीले मिलाउनु पर्ने हुन्छ। यो यसरी सेलेक्ट गर्नुहोस्। यसरी औँलाले छुने बित्तिकै सेलेक्ट भयो। त्यसपछि यसलाई त हामीले सानो बनाउनु पर्ने छ। सानो बनाउनुको लागि फन्ट साइजमा क्लिक गर्नुहोस्। तल फन्ट साइजमा छुने बित्तिकै यसलाई अलि सानो बनाएर राख्नुहोस्। यसलाई अझ सानो, यसरी सानो बनाउनुहोस् र यो कुनातिरबाट यसरी कहिलेकाहीँ यसरी ल्याएर बिचैमा पनि राख्न सक्नुहुन्छ। यसलाई तल सार्नुहोस्, यो ठाउँमा राख्नु छ। अब यताउताबाट कटिरहेको छ, यो कुनातिरकोलाई यसरी छोएर पनि सानो बनाउन सक्नुहुन्छ। अघि फोटोलाई बनाएका थियौँ त्यस्तै गरी। अब माथि ह्याप्पी बर्थडे छ, तपाईँले फन्ट पनि चेन्ज गर्न चाहनुहुन्छ। यो ह्याप्पी बर्थडे अलिक अर्कै फन्टबाट देखियो, यसलाई मैले फन्ट चेन्ज गर्न चाहन्छु। यसलाई मैले सेलेक्ट गरेँ, सेलेक्ट गरेको थाहा भयो। त्यसपछि यहाँ फन्ट छ, यो फन्टमा क्लिक गर्नुहोस् अनि यहाँ थुप्रै फन्टहरू देखिन्छन्। यो फन्टहरू कुनै एउटा अर्को फन्टमा, ल ओके ह्याप्पी बर्थडे भन्ने भयो। यति भइसकेपछि यसको कलर कस्तो राख्न चाहनुहुन्छ, कुनै एउटा कलर सेलेक्ट गर्नुहोस्, त्यहाँ कलरमा जानुहोस् हैन, यसरी कुन कलर तपाईले राख्न चाहनुहुन्छ त्यो कलरलाई यसरी कलर राख्नुहोस्। यति राखिसकेपछि तपाईको बर्थडेको टेम्प्लेट तयार भइसकेको छ। अब हाम्रो यो कम्प्लिट भइसकेको छ। यसलाई डाउनलोड गर्नको लागि यो माथि टपमा हेर्नुहोस् त डाउनलोडको अप्सन छ, त्यो डाउनलोडमा सेलेक्ट गर्नुहोस्। डाउनलोड भएर ग्यालरीमा बसिसकेको छ। अब तपाईँ आफ्नो फेसबुकमा, इन्स्टाग्राममा, व्हाट्सएपमा केमा सेयर गर्न चाहनुहुन्छ यो पोस्टलाई सेयर गर्न सक्नुहुनेछ। हामीले बर्थडेको पोस्ट तयार गरिसक्यौँ। अहिले शुभ दीपावलीको अवसर चलिरहेको छ। अब हामी शुभ दीपावलीको एउटा पोस्टर निर्माण गर्न गइरहेका छौँ। त्यसको लागि मोबाइल फोनमा रहेको क्यानभामा क्लिक गर्नुहोस्। यहाँ सर्च बारमा दिवाली पोस्टर लेख्नुहोस् र यहाँनिर सर्च गर्नुहोस्। हजारौँ टेम्प्लेटहरू छन्, तपाईँलाई कुन टेम्प्लेट ठिक लाग्छ त्यसलाई सेलेक्ट गर्नुहोस्। अघि मैले सिकाए जस्तै गरी यसलाई पनि तपाईँ एडिट गर्नुहोस्। एडिट गरिसकेपछि डाउनलोड गरी सामाजिक सञ्जालमा पोस्ट गर्नुहोस्। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक कमेन्ट गर्नुहोस्। यस्तै यस्तै अन्य भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।